जस्तो पनि लाग्छ नि त।
त्यो चाहिँ आजैबाट सुधार्नु पर्यो।
मेरो त केही छैन भनेपछि होइन, म त
तपाईँ पनि त्यस्तै हो।
तपाईँको पनि धेरै छ, अब नभन्नु।
धेरै छ तर नभनौँ भन्ने कुरा आयो होइन।
धेरै गनगन गर्ने क्या दुईजना। अब कतै जानु पर्यो भने चाहिँ तिमीहरू यो लुगा लाऊ भने चाहिँ हाम्रो आफ्नो चोइसको हुँदैन।
एकदम।
उहाँहरूले चाहिँ अब यही लुगा लाउनु पर्छ, तिमीहरूले बनायो भने के बनायो,
यिनीहरूले त गनगन गरेर हामीले कहिले काहीँ कस्तो बाध्य बनाउँछ भने चुकुल लगाएर दुईजना दाजुभाइ सल्लाह गर्नुपर्ने स्थिति के। ल है केटो, ल है केटो, अब यो केटीहरूलाई रिस उठिसक्यो, मलाई रिस उठिसक्यो, यिनीहरू अब आगो नै हुन्छ, अब चुप लाग अथवा यसो गर्नुपर्छ भन। फेरि मैले उसलाई गल्ती देखेँ, उसले मलाई देखाउँछ क्या,
दाजुभाइ डिस्कस गर्ने कि फेरि छिनछिनमा डिस्कस गरिरहने क्या उसले
होइन, एकअर्कालाई के भन्छ, दोष लाउनुहुन्छ कि।
उसले
गर्ने।
हामी डिस्कस पनि झगडाको रूपमा डिस्कस होइन नि त, तिमीहरूको विषयमा डिस्कस हुनुपर्छ त।
मलाई देख्छ।
अनि
अनि तपाईँहरूको
उनीहरूले ल है अब केटीहरू फायर भइसकेको छ, अब तर म सचेत हुँ भन्छु, तैँले गर्दा भन्छ उसले, मैले तैँले गर्दा भन्छ, दुईजनाको परिहाल्यो।
दाजुभाइको पर्ने।
तर चाहिँ अब हामी दिदी बहिनीको चाहिँ कहिले झगडा पनि परेको छैन कि। अब जस बच्चादेखि अहिलेसम्म झगडा चाहिँ परेको छैन त्यस्तो।
हामी दिदीबहिनी चाहिँ फेरि
बच्चादेखि अहिलेसम्म।
एउटा कुरा जस्तो एउटाले गरेपछि अर्को नि एग्री भइहाल्ने क्या।
हामी त
दाजुभाइहरू हुन्छ एउटाको जिद्दी भइहाल्ने, अर्को नि त्यस्तै
होइन केटा यो, होइन केटो यो, दुईजनाको चाहिँ डिस्कस परे परे हुन्छ कि।
डिस्कस परिहाल्ने फेरि।
ए दिदी बहिनीको चाहिँ आजसम्म झगडा भएको छैन
त्यस्तो
हाम्रो चाहिँ
कहिले पनि?
हाम्रो चाहिँ
छैन,
ए हाम्रो पनि ठुलो झगडा भने हो र?
हाम्रो अनि ठुलो
डिस्कस
ए होइन,
ठुलो होइन, सानो
ठुलो झगडा त होइन, सानै
डिस्कस पनि भएर
सानो डिस्कस
अनि यस्तो पनि रहेछ है यो विषयमा चाहिँ मैले अब म नयाँ भएको भएर थाहा पाएको, यिनीहरू डिस्कस नगर्नुमा चाहिँ अलिकति डिस्टेन्स भएर पनि होला है सायद।
हुन्छ कि सानै हुन्छ डिस्कस हल्का।
यिनीहरू चाहिँ सानैबाट सँगै थिएन होला नि त, अलिकति पर पर भएर त टाढै भए पनि दिदीबहिनीको
पर पर भयो।
हो त्यो कुरा हो,
टाढा
माया झल्केको होला।
त्यो पनि हो, टाढा भए पनि त त्यस्तो अब कसैको त टाढा भए पनि
भयो भने माया चाहिँ
यस्तो नि त, हामी त सधैँ सँगै हुन्छौँ, डिस्कस गरे पनि माया गरे पनि
त्यो
सँगै भएपछि त भाँडा पनि बच्छ नि त होइन?
दाजुभाइ यस्तै हो नि त, बच्छ नि त, त्यो भएको हो क्या।
त्यो भएको हो। किनभने हामी त यो त मैले धेरै ठाउँ भनी पनि छ कि हामी बच्चा बेलामा त वासरुमसँगै गयो भने सँगै जाने होइन,
भयो।
हाम्रो त आदत हो क्या यो जिस्किने, तिमीहरूलाई त्यस्तो लाग्न सक्छ
त्यस्तो थियो भने त आदतै थियो कि।
होइन, त्यस्तो ठुलो झगडा त होइन, तर जस सानै हुन्छ तर
होइन,
सानै सानो डिस्कस, सानो सानो कुरामा के अब जस्तो लुगाको कुरामा, खाने कुरामा, अब कहीँ बाहिर जानु पर्यो, यस्तो यस्तो कुरामा, त्यो मेन ठुलो ठुलो कुरा चाहिँ त्यो
चाहिँ डिस्कस यस्तै कुराहरूमा मात्र हो, त्यो अरू कुरामा चाहिँ हुँदैन त्यो।
दिदी बहिनीले एकअर्कालाई कम्प्लेन गर्नुपर्दा सुधार्नै पर्ने बानी छ त?
हुँदैन। दिदी बहिनीको चाहिँ
दिदी पनि हामी त राम्रो छौँ है,
राम्रो छ भनेको रूपमा
हाम्रो त्यस्तो सुधार्नु पर्ने त्यस्तो केही पनि छैन
केही पनि छैन, हाम्रो उहाँ दुईजनाको
केही छैन,
हाम्रो।
मात्रै हो।
राम्रो छ भनेको हो।
आफूले
होइन, हाम्रो हेबिट
ए
मात्रै राम्रो लागेको हो।
पनि राम्रो छैन,
दिदी बहिनीमा सुधार्नु पर्ने केही पनि छैन, राम्रो गुण छ
बानी बेहोरा राम्रो छ भनेको।
सुधार्नु पनि केही छैन।
अब काव्यले चाहिँ एउटा मन्त्र भन्नु पर्यो क्या, मैले भनेको चाहिँ के रहेछ त प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिणत गर्ने मन्त्र चाहिँ के रहेछ त?
हामी दुईजनामा। प्रेम सम्बन्धलाई
अब अहिले त कतिपयको सम्बन्ध त 1 महिना 2 महिनामै ब्रेकअप हुन्छ नि त, तपाईँहरूको त लामो सम्बन्ध विवाह बन्धनमा बाँधियो, के छ, के गर्नुपर्ने रहेछ त?
त्यो
जो प्रेम सम्बन्धमा हुनुहुन्छ उहाँ विवाह गर्न चाहनुहुन्छ भने उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ?
सुरुमा चाहिँ के भन्न चाहन्छु भने फर्स्टमा चाहिँ अब केटाहरूको अब फ्यामिली ब्याकग्राउन्डले गर्दा पनि धेरै असर पर्छ क्या। अब फ्यामिली ब्याकग्राउन्ड अब कस्तो के छ त्यसमा पनि भर पर्छ, प्लस अब केटीको कस्तो खालको छ भन्नेमा पनि भर पर्छ नि त। अनि अब केटाको अब जस्तो फ्यामिलीले गर्दा नि अब कतिपय रिलेसनहरू चाहिँ अब बुढा मात्रै राम्रो भएर हुँदैन नि त, फ्यामिली पनि सपोर्टेड हुनुपर्छ नि त। अनि अब फ्यामिली सपोर्ट नहुने, अब बुढा पनि सधैँभरि सँगै हुन्छ भन्ने त हुँदैन नि त, फ्यामिलीसँगै हुन्छ। अब फ्यामिलीसँगै अब कुरा नमिल्ने, कन्भर्सेसन नमिल्ने भएपछि नै अब टाढा हुन्छ नि त। अनि त्यही भएर नि अलिकति अब फ्यामिली ब्याकग्राउन्ड पनि सबै कुरा राम्रोसँग बुझेर अनि अब केटाको बारेमा पनि राम्रोसँग बुझेर चाहिँ गर्दा राम्रो
त्यति
त्यो कुरा पनि
जस्तो लाग्छ।
चाहिँ हुनु पर्यो होइन?
मेरो विचारमा चाहिँ मैले पनि उसको कुरा काटेँ, मेरो विचारमा चाहिँ अब अलिकति डिस्क्राइब गर्न चाहेँ मैले यो विषयमा। आजभोलि चाहिँ जस्तो पनि सोसल साइटहरूमा हामी एक्टिभ छौँ, जति पनि कुराहरू नयाँ नयाँ कुराहरू देखिराखेको हुन्छ होइन। यो विषयमा चाहिँ म अलिकति अब काव्यले भनिहालेको भएर फेरि पनि मलाई भन्न मन लाग्यो। अब भनिन्छ अब पैसै सर्वेसर्वा होइन, माया ठुलो कुरा हो, ट्रस्ट हुनुपर्छ भनेर कतिपय कुरामा भनिएको छ नि। र आजभोलि ट्रस्ट पनि ब्रेक हुन थालेको छ क्या। भन्न मतलब मैले कसैसँग भनौँ ट्रस्ट गरेको छु होइन, उसले कसैसँग ट्रस्ट गरेको छ भने त्यो ट्रस्ट पनि विवाहमा नै परिणत हुन्छ भन्ने छैन क्या, हुन थाल्यो, त्यस्तो हुन थाल्यो। किन भन्दा सोसल साइडमा देखेको हुन्छ होइन।
बिहे गरेर गएपछि कति मनमुटाव
सोसल साइट भनेको एउटा यस्तो हो कि जहाँनिर चाहिँ जुन चिजलाई देख्न बित्तिकै मान्छेले एकदमै चाँडो ट्रस्ट गरेर हो कि क्या हो भन्नेको पछाडि लागेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि आजभोलि ट्रस्टले मात्रै माया टिक्दैन रहेछ होइन, टिक्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ अब अन्डरस्ट्यान्डिङ लेभलै हो सबैभन्दा कुरा मेन कुरा त होइन। अन्डरस्ट्यान्डिङ हुँदा हुँदै पनि त्यसपछि ट्रस्ट दिलाउँदा दिलाउँदै पनि अनि फ्यामिलीहरूसँग कन्भिन्स गरेर यस्तो है भनेर, अब जस्तो सपोज उसँग मैले परिवारसँग मैले बिहे गर्छु है भनेर चिनाएको थियो भने के थाहा बिहे नहुन पनि सक्थ्यो नि होइन। परिवारले अब कुरा काट्न सक्थे, कतिजनाले चाहिँ भड्काइदिन सक्थे, त्यस्तो पनि अवस्था आउन सक्छ। र उसले पनि अब हामी एकअर्कामा साथी साथी मात्रै थियौँ, अब भोलि अब अहिले चाहिँ आएर बिहेमै परिणत भयो। यो भनेको चाहिँ अब न ट्रस्ट छ यहाँनिर न अन्डरस्ट्यान्डिङ नै थियो क्या, यो जुरेको पनि भयो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ कतिपय केसमा चाहिँ ट्रस्ट पनि एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्दैन कि अहिलेको केसमा चाहिँ। सोसल हुँदैन, विश्वासले चाहिँ कामै गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
विश्वासले मात्रै पनि काम गर्दैन भन्नु खोज्नुभएको,
अब विश्वास
जुर्नै पर्यो
कुनै कुरा चाहिँ अब जुरे पनि हुनु पर्दो रहेछ कि।
जुर्नुपर्छ कि जस्तो चाहिँ होइन, कतिपयलाई चाहिँ लाग्न सक्छ है। फेरि मैले यो भनिरहँदाखेरि चाहिँ कतिपय कन्डिसनमा चाहिँ लाग्न सक्छ होइन, ट्रस्ट नै नभएदेखि त मैले आफ्नो वाइफलाई ट्रस्ट नगर्ने त होइन, मेरो चाहिँ अफेयरमा चलेको गर्लफ्रेन्डलाई ट्रस्ट नगर्ने त भन्न पनि लाग्न सक्छ नि त।
तपाईँको आफ्नो केसमा चाहिँ त्यस्तो
अब कतिपयको केसमा हुन पनि सक्ला, तर आजभोलि बाध्य पनि हुन्छ।
फरक हुनसक्छ, अब बाध्य पनि हुन्छ नि।
तर आजभोलि चाहिँ म चाहिँ कस्तो लाग्छ भने यो सोसल साइटहरूको चाहिँ मिसयुज म्याक्सिमम् हुन थाल्यो। जस्तै टिकटकमा मैले एउटा इक्जाम्पलै दिन्छु। टिकटकमा कोही चाहिँ एकदमै भाइरल भएको छ होइन, उसको चाहिँ बिग फ्यान बनेको छ होइन, अनि बिग फ्यान बनेर चाहिँ एकअर्कामा साथी बनेको छ, साथीको रूपमा गएर भोलिको दिनमा भेटघाट भएको छ, भेटघाट भइसकेपछि साथीभन्दा अझ माथिको सम्बन्ध राखेको छ होइन। त्यो गर्नु कतिको बेटर छ त? त्यो चिजलाई ध्यान मध्यनजर नगरेर टिकटकको भरमा भाइरलै भएको भरमा चाहिँ एकदमै एकदमै के भन्ने एट्र्याक्ट होइन, त्यही कारणले गर्दाखेरि चाहिँ चाँडो विश्वास गरेर चाहिँ कतिपय होइन घटनाहरू पनि त घटिरहेको छ नि त, कतिपय केसहरू घटिरहेको छ।
पक्कै पनि यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ।
अनि यहाँनिर ट्रस्टले मात्रै भयो त भएन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ
कतिपय चाहिँ अब जस्तो केटाको फेस मात्रै हेरेर जाने पनि हुन्छ नि त, केटाको अब हेबिटहरू सबै कुरा बुझ्नु पऱ्यो, फ्यामिली कस्तो के छ त्यो पनि त राम्रोसँग पहिला सबै कुरा चेक गरेर चाहिँ बिहे जस्तो कुरा चाहिँ एक्कासी हामफाल्नु हुँदैन जस्तो लाग्छ कि।
त्यो त
पहिला अब कस्तो छ उसको परिवार, कस्तो छ केटाको आनी बानी कस्तो छ राम्रोसँग बुझेर मात्रै गर्नुपर्छ जस्तो लाग्छ बिहे भन्ने चिजहरू।
बिहे भन्नेमा चाहिँ हतारिनु भएन।
बिहे भन्ने कुरालाई चाहिँ हतार गर्नु हुँदैन जस्तो लाग्छ।
हतार गर्नु हुँदैन। त्यही भएर मैले चाहिँ 5 वर्ष उहाँलाई एकदम निहालेरै बिहे गरेँ।
5 वर्ष निहालेर, 5 वर्षमा झगडा त्यस्तो भएन
अनि हाम्रो चाहिँ रिलेसनमा अब त्यस्तो 5 वर्षमा पनि मैले उहाँमा चाहिँ केही चेन्जेस चाहिँ पाइनँ कि। जस कोही कोही त अब 1-2 महिनामा आफ्नो रूप देखाउने टाइपको हुन्छ नि, चाहिँ मैले 5 वर्षमा पनि जस पहिला त्यस्तो चेन्जेस हेबिटहरूमा केही चेन्ज पाएको छैन, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै नै हुनुहुन्छ अहिले पनि।
अहिलेसम्म पनि पाउनु भएको छैन होला परिवर्तन,
जिन्दगीमा लभ पर्दाखेरि झगडा परेको भने एकचोटि त्यो पनि सानो कुरामा खाजाको निउमा है, खाजा ढिलो आयो भनेर अनि ऊ मसँग रिसाएको थियो भने नखा भनिदिएको थिएँ, रिसाएर उठेर हिँड्दै थियो, त्यति हो क्या,
त्यस्तो
त्यति चाहिँ भएको थियो होइन,
नत्र सानो त्यति हो नत्र।
सानो सानो कहिले काहीँ त पर्छ तर हुन्छ नि अब हेबिटहरूमा कसैको जस अब एउटा केटीसँग बोल्दा बोल्दै अर्कोतिर अफेयर गर्ने त्यस्तो टाइपको हेबिटहरू हुन्छ कोही कोही
अरूतिर पनि बोल्नु
त्यस्तो त राम्रो भएन।
चाहिँ।
अनि के छ सङ्कल्प, वैवाहिक जीवनलाई सुन्दर बनाउने सूत्रहरू चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ हेर्नुहुने आदरणीय दर्शकवृन्दलाई?
यस्तो छ, मैले सूत्र भन्दा पनि म
तपाईँ त प्रेममा पनि पाएको 5 वर्ष।
होइन, म फेरि यस्तो लभ गुरु होइन होइन, मैले त्यस्तो लभ होइन, तर मैले
होइन होइन, विवाहलाई सुन्दर बनाउन यो यो चिज भयो भने चाहिँ राम्रो हुन्छ है भन्न त सकिन्छ नि।
सबैभन्दा फर्स्ट अफ अल भनेको त ट्रस्ट भन्दा पनि मलाई चाहिँ के लाग्छ भने सपोर्टिभ वाइफ हुनु पऱ्यो क्या, सपोर्ट हुनु पऱ्यो।
पहिला ट्रस्ट हुनु पऱ्यो, सपोर्टिभ हजुर,
जस्तै उहाँसँग म अफेयरमा हुँदाखेरि म त मिडियामा थिएँ नि त होइन, मिडियामा हुँदाखेरि हो त नि, हो म कतिपय मोडलहरूसँग सुटिङको बेला उसले फोटोहरू हेर्थ्यो होइन, उसलाई अनि मैले फोटो अपलोड गर्दा उसलाई त डाहा लाग्नुपर्ने नि त होइन, उसले नर्मल्ली यो काम हो, ठिक छ, राम्रो भएछ सुटिङ, कस्तो भयो आजको काम राम्रो भयो भन्ने क्या।
हस्बेन्ड पनि हुनु पर्यो होला नि सपोर्ट। विभिन्न मोडलसँग अँगालो मारेर हिँड्नुभयो गीतमा।
भन्दाखेरि एउटा एज अ गर्लफ्रेन्डले एउटा केटीसँग भिडियो खेलेर त्यो भिडियो खेलेको फोटोहरू रोमान्टिक सिनहरू हुन्छ नि त, त्यो हेर्दा पनि
रोमान्टिक सिनहरू
एकअर्काप्रति ट्रस्ट पनि हुनुपर्छ,
उसलाई त्यस्तो केही नहुने क्या। अनि उसले चाहिँ के भन्यो भने कस्तो भयो त आजको सुटिङ, राम्रो भयो, राम्रो हुन्छ होला है भनेर पोजिटिभ के, पोजिटिभ कुरा सोधिँदाखेरि चाहिँ मलाई लाग्थ्यो क्या, ओहो अब म जतिपय अहिले यहाँ जति मोडलहरूसँग भिडियो खेले पनि, जति राम्रो राम्रो रूपवालासँग खेले पनि मेरो लागि बुझ्ने त उही रहेछ भन्थेँ होइन। अनि नभन्थेँ उताबाट आएर उसलाई सबै कुरा सुनाउँथेँ क्या, आज यस्तो सुटिङ भयो यस्तो भयो भन्थेँ। अनि उसले चाहिँ मलाई त्यो कुरामा सपोर्ट गर्थ्यो। कहिले पनि तिमी यो केटा यो केटीसँग भिडियो खेल्यौ, तिमीहरूले मलाई अर्को त सोचेको छैन भनेर त्यो नेगेटिभ क्वेसन त कहिले पनि गर्दै गरेन क्या। त्यो कुरा भनेको सूत्र भनेको चाहिँ सबैभन्दा कुरा भनेको चाहिँ सपोर्ट हुनु पऱ्यो होइन, सपोर्ट विश्वास हुनु पऱ्यो।
एउटा सपोर्ट हुन्छ, एकअर्कामा विश्वास हुनु पऱ्यो।
अब म 15 दिनसम्म उसँग कन्ट्याक्टलेस भएँ भने पनि उसले मलाई त्यस्तो शङ्का भनेको हेर्दै नहेर्ने कि
कति लामो समयसम्म कुरा नभएको त्यस्तो दिनहरू छ त्यस्तो?
एकदमै
हामीसँग हामी त कहिले महिनामा एकचोटि कुरा हुन्छ
महिनामा एकचोटि कुरा हुँदा पनि, महिना दिनमा एकचोटि कुरा हुँदा पनि हाम्रो कुरा हुन्थ्यो, खाना खायो, अँ खाएँ, के गर्दैछौ, यसो बसिरहेको छु, अनि अरू कुरा हामीलाई त्यो लभ मायाको कुरै नहुने क्या, त्यति लामो
जस अब हामी जस एकअर्कामाथि एकदम ट्रस्ट भइसकेको थियो नि त।
ट्रस्ट।
अब
त्यति हुँदा पनि मलाई लाग्थ्यो कि मेरो गर्लफ्रेन्ड उही नै हो, मैले उहीसँगै बिहे गर्छु, किनभने मेरो यति सपोर्टेड साथी छ भनेर मैले पनि सोच्थेँ, उसले पनि त्यस्तै सोच्थ्यो क्या।
त्यही भएर
आफ्नो पार्टनर भएपछि चाहिँ अब जस मेरो पार्टनर छ म चाहिँ दायाँ बायाँतिर लाग्दिनँ भन्ने सोच हुनु पऱ्यो कि, आफ्नो
आफ्नो कामतिर मात्रै ध्यान दिनुभयो होइन।
मलाई रमाइलो कुरा चाहिँ के हो भने जति नै रमाइलो राम्रो रूप हेरे पनि लास्टमा भनेको मनै हेर्नुपर्ने रहेछ होइन।
टाइम उसमा फोकस गर्नु पऱ्यो।
राम्रो राम्रो हिरोनी मोडलहरूसँग काम गरे पनि लास्टमा चाहिँ घुमिफिरी अहिले पनि सबै कुरामा रूपमा रूप होइन, मनमा मन, सपोर्टमा सपोर्ट, सबै कुरामा चाहिँ उहाँमै पाएको हो क्या मैले।
फेरि नराम्रो पायो भने
अरू मोडलहरूले चाहिँ माइन्ड नगर्नु होला, तपाईँहरूको मन पास्तो छ के छ होइन, मैले त्यो भन्नु खोजेँ होइन।
विकल्प पनि केही भनिदिनुहोस् न अँगालो पारेर दिव्यालाई।
होइन यस्तो छ, अब यो विषयमा चाहिँ उसले फेरि अर्को पनि मेरो पोल खोलिन सक्ला भाइले होइन, काव्यले भन्न सक्ला। म चाहिँ अघिदेखि भनिसकेको घरमा चल्ने हात लगाउने भन्ने कुरा आइरहेको छ। अहिले चाहिँ फेरि हात नहाल्दाखेरि चाहिँ अलिकति सोझो हो कि क्या भन्नु लाग्न सक्छ होइन।
एकदम धेरै चल्नेमा चाहिँ वाइँ पर्नुहुन्छ फेरि।
म नै छु अलिकति अब सोसल साइडभन्दा बाहिर चाहिँ अलिकति मजाक जिस्किनुपर्छ मलाई चाहिँ, सबैजनासँग जिस्किने मजाक गर्ने बानी छ मेरो होइन।
चुकचुके।
र भाइहरूले भने जस्तै मलाई पनि लाग्थ्यो उनीहरू दुईजना चाहिँ कुरै हुन्थेन कि। अब कतिपय केसमा चाहिँ मैले भाइलाई पनि भनेर हुन्थेँ, ढाबेसँग त बोल्दैनस् त होइन, अब तिमीहरूको रिलेसन के भइरहेको छ भनेर कहिले काहीँ भन्दाखेरि चाहिँ अब उसले पनि हाँसेर होइन नबोल्दा पनि ठिकै छ भन्थ्यो। कता कता केही खटपटी आएको छ कि क्या हो भने जस्तो मलाई पनि लाग्थ्यो। र त्यहीँनिर चाहिँ एकअर्कामा अन्डरस्ट्यान्डिङ रहेछ होइन। अब बहिनी पनि अब मलाई पर्नु रहेछ होइन, त्यही भएर चुप्प लागेर धेरै धेरै बोलेको भए झगडा भएको भए के थाहा म बहिनी पाउँदिनँ थिएँ कि होइन, उनीहरूको बिचमा झगडा भइदियो भए त के थाहा मेरो बहिनीसँग मिलन हुन्थेन कि त।
पक्कै पनि यो विवाह पछाडि चाहिँ हनीमुन मनाउने, घुम्न जाने भन्ने हुन्छ, तपाईँहरूको केसमा के छ प्लानिङ, के छ?
यिनीहरू एकदमै समझदार
त्यस्तो हामीले त्यस्तो केही सोचेको
घुम्न जान मन लाग्दैन दिव्या काव्यालाई?
होइन, मन त लाग्छ,
मन त लाग्छ, जान चाहिँ पाएको अहिले बन्द पनि छ नि त।
यस्तो है, अघि नै फ्ल्यास गरिसकेँ होइन।
अनि अब
अब घुम्न जाने दिन त आउँदैछ नि त, ब्लगिङहरू गर्ने, अब ट्राभलहरू
भ्लगहरू बनाउने सोचिरहेको
भ्लगहरू बनाउँदैछौँ हामी।
गर्ने होइन।
छौँ हामीले, प्लान
त्यसको लागि अब हामी उहाँहरूले के भनेछ भने ल है अब हामीलाई अब त हस्बेन्ड हो नि त हामी होइन, ल तपाईँहरू काम गर्नुहोस् तर हप्तामा एक दिन हामीलाई समय दिनुहोस् होइन, ब्लगिङ गर्ने, टुरमा जाने, अब कहिलेकाहीँ जाने, हामीलाई समय दिनुहोस् भनेछ।
जसले गर्दा चाहिँ जस कहिले काम काम गर्ने त्यो हुन्छ नि त,
अनि त्यो कुरामा हामीले ओके भनेर हामी समझदार भएको छौँ, प्लानिङ भइरहेछ।
प्लानिङ भइरहेछ होइन? के छ अब तपाईँहरूको त बेला त ट्याक्कै बच्चा पाइहाल्ने त भएको छैन होला, के छ अब सन्तानको बारेमा चाहिँ के सोच्नु भएको छ?
होइन। यसको बारेमा त अलिकति जे जस्तो भए तापनि अब सोच्नै पर्ने हुन्छ होइन, सेटल हुनै पर्यो।
पहिला आफू अलिकति सेटल हुनु पऱ्यो नि होइन, त्यति त लाग्दैन होला, जस्ट 2-3
4-5 वर्ष लाग्छ
त्यति चाहिँ नपऱ्यो होला।
वर्ष चाहिँ जस्तो आफू अलिकति सेटल भएर अनि
सेटल भएपछि
होइन फेरि यस्तो हुँदो रहेछ, हिजोसम्म अब बिहे नगर्दाखेरि त्यस्तो बिहे कहिले यस्तो भन्ने, रिलेटिभहरूले भन्ने, अब बिहे गरिसकेपछि अरू मान्छेले पनि कता कता कुरा लगाइदिनु हुँदो रहेछ, अब अरूको कुरा सुन्नुपर्ने रहेछ क्या।
बिहे कहिले, बिहे भएपछि बच्चा कहिले?
अब बिहे हिजो नगर्दासम्म कहिले बिहे गर्ने भन्नुहुन्थ्यो, अब अहिले बिहे गरेको बच्चा कहिले भन्नु थालिसक्नु भयो क्या अरूले होइन। अब पारिवारिक अब रिलेटिभ्सहरूले भन्नु थाल्नुभयो। त्यो विषयमा त अब समय यस्तो छ, सबै कुरालाई मध्यनजर गरेर सन्तान भनेको चाहिन्छ होइन। अब डबल ट्विन्सबाट फेरि डबल ट्विन्स आइदियो भने चाहिँ कति रमाइलो हुन्थ्यो होला है, त्यो चाहिँ अपेक्षा।
वाह, सुपर्ब होइन? डबल ट्विन्सको अपेक्षा गरौँ हामी चाहिँ। र अब यो गिफ्टको कुरा हुन्छ होइन, गिफ्ट एकअर्कासँग आजसम्म विकल्पले दिव्यबाट पाएको कुनै त्यस्तो गिफ्ट छ त्यो चाहिँ एकदम स्पेसल लाग्ने?
हाम्रो खासमा यस्तो भयो, उसले त स्पेसल खासमा सधैँ नै मलाई बनाएर, हामी चाहिँ जस अफेयरमा होइन, हाम्रो चाहिँ एरेन्ज म्यारेज हो होइन। अनि त्यो कारणले गर्दाखेरि पनि हामी भेटघाट हुने, अलिकति घुम्न जाने, गिफ्ट साटसाट हुने त्यस्तो खासै केही भएन।
गिफ्ट साटसाट बिहेपछि पनि केही दिनु भएको छ दिव्यले अहिलेसम्म तपाईँलाई?
हाम्रो त बिहे पश्चात चाहिँ हुन्छ नेवारी हाम्रो।
के चाहिँ पाउनुभयो?
हजुर
के चाहिँ दिव्यबाट गिफ्ट है, भौतिक है, अरू मायाको कुरा हुँदैन।
पोल खोलिदिउँ त। उसले गिफ्ट यो नै स्पेसल भन्ने हुँदैन। फर्स्ट अफ अल त मेरो लागि हाम्रो मेरो लाइफमा आइदियो होइन, यो नै ठुलो गिफ्ट हो। अनि जति पनि मेरो पास्टहरू थियो त्यो कुराहरूलाई मैले क्लियर गराएँ, त्यो कुरा चाहिँ अन्डरस्ट्यान्डिङ भएर चाहिँ सबै कुराहरूलाई चाहिँ मलाई सरसर स्वीकारिदियो, त्यो पनि मेरो लागि अर्को गिफ्ट भयो होइन। अनि स्पेसल गिफ्ट पनि उसले त दिएको छ दिन चाहिँ होइन। त्यो
के दिएँ मैले?
भौतिक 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 कुरा, भौतिक कुरा के दिनुभएको छ?
हजुर भौतिक कुराहरू उहाँले धेरै दिनुभएको छ। अब कतिवटा
एउटा भन्नु न, एउटा मात्रै
ए हामीलाई थाहा छैन है यो कुरा, सस्पेन्समा
के दिएको
हामीलाई थाहा छैन, हामीलाई त एकदम सिक्रेट राख्नु
राखेको भने चाहिँ
के दिनुभएको छ दिव्याजीले?
भएको छ उहाँले।
यस्तो भइरहेको छ। ट्विन्समा मैले उसलाई दिएँ भने उतातिर के भन्छ अरे, उतातिर रिसाउला कि क्या हो भन्ने भएर होला नभन्ने हो।
झगडा हुन्छ,
यहाँनिर केही छ है
यहाँ कुछ कुछ
ट्विस्ट।
कस्तो काला हे
कस्तो खाले
मैले के दिएँ खै, मैले पनि बिर्सिसकेँ म
अब दिएको कुरा नै बिर्स्यो भने मैले
दिव्याले
धेरै दियो।
पनि
चाहिँ के पाउनु भएको छ विकल्पबाट? त्यस्तै स्पेसल गिफ्ट हुन्छ नि, कसैलाई रिङ विशेष लाग्ला, कसैलाई चाहिँ यहाँ घाँटीमा लाउने विशेष लाग्ला, कसैलाई टिका मात्रै विशेष लाग्ला, कसैलाई सिन्दुर विशेष लाग्ला। त्यस्तै गरी विकल्पले तपाईँलाई दिएको अहिलेसम्मको भौतिक गिफ्ट चाहिँ के विशेष लाग्छ?
एकचोटि हामी सपिङ गर्नु गएको थियौँ, त्यतिखेर चाहिँ नि उहाँलाई एउटा बुट मन परेछ कि, अनि बुट दिनुभएको थियो उहाँले गिफ्ट मलाई।
त्यो चाहिँ स्पेसल लाग्यो।
अब त्यो चाहिँ बिहेभन्दा अगाडि नै। अनि
बिहेभन्दा अगाडि नै हामी यसो त्यति घुम्दै घुम्दै गएको थियौँ, अनि चाहिँ
मलाई चाहिँ अलिकति लेडिजहरूको कोही मतलब आफ्नो कोही नभए पनि आफ्नो मतलब मतलब मेरो अफेयरमा कोही नभए पनि मलाई मनपर्छ क्या लेडिज आइटमहरू, एकदमै म्याक्सिमम् डिजाइनदारहरू हुन्छ।
त्यसो हल्का जाडोको सिजन पनि थियो नि त।
त्यसमा यसो बाटोमा हिँडिराखेको एउटा बुट एकदमै मन पऱ्यो, मतलब सुज मन पऱ्यो। अनि उसलाई भने तिमी लगाएर हेर्छौ यो भनेको,
केटीहरूको उहाँ पनि केटीहरूको ड्रेस दियो भने
मलाई चाहिँ लेडिजहरूको ड्रेस एकदमै मनपर्छ, केटाहरूको चाहिँ त्यति धेरै डिजाइनहरू हुँदैन। त्यसमा पनि मलाई जुत्ता एकदमै मन पऱ्यो। अनि उसलाई सोधेँ तिमीलाई मन पऱ्यो भने उसले पनि मैले यस्तै खोजिरहेको थिएँ के भने होइन, के भन्यो, त्यस्तै चुज गरिदिनु भयो भने लगाउ त भने लगाएर हेऱ्यो, साइज पनि फिट भयो।
होइन मैले त्यस्तै खोजि नै रहेको थिएँ ठ्याक्कै त्यस्तै
त्यसपछि लगायो हिँड्यो, मन पनि पऱ्यो।
लायो हिँड्यो।
अनि पछिसम्म भनिरहेको थिएँ तपाईँले दिएको बुट अहिलेसम्म माया गरेर लगाएको छैन भन्थ्यो, अहिलेसम्म लगाएको छैन कि क्या हो।
लागेको छैन, उहाँ राखिरहेको छ
ए राखिरहेको?
होइन ठ्याक्कै त्यो जाडो
ल्याएको छ अहिले।
ल्याएन भन्नु फेरि
त सिद्धिन लागेको थियो नि त, मैले
ए
लास्ट
लाउँछु लाउँछु भनेँ तर लाउनै पाएको छुइनँ।
अब अर्को साललाई काम दियो नि होइन?
अब
दिव्याले दिएको चाहिँ नभन्ने विकल्प।
सिक्रेटै राख्नु पऱ्यो।
सिक्रेटै राखौँ होला।
अलिकति उसले सिक्रेट राख्ने, पछि सरप्राइज दिने भन्थ्यो, म हजुरकै च्यानलबाट म सिक्रेट गरिदिन्छु।
ओके, पछि हामी नेक्स्ट टाइम सिक्रेट।
भनेपछि हामी दुईजनालाई त गाह्रो भयो नि त है,
ल अब दुईजना
होइन, यस्तो हुन्छ
यिनीहरूले
के छ,
नि,
के के दिएको रहेछ भन्ने।
दुईजनाको के छ अब?
यसमा
काव्याले के दिनुभएको छ विकल्पलाई,
मैले चाहिँ उहाँले
ए सङ्कल्पलाई
सङ्कल्पलाई है?
कतिपय कुराहरू चाहिँ अब सस्पेन्स राख्ने कुराहरू पनि हुन्छ होइन, जुन चाहिँ ट्विन्स भएर खुवाउनै पर्छ भन्ने पनि छैन।
होइन भनिदिउँ न के भयो त, अब फेरि के दियो के दियो भनेर उहाँको मनमा होइन एकदमै हुन्छ नि खुद्दरी खुद्दरी होला होइन, के दियो
मलाई यहाँ जिज्ञासा उठिरहेको,
जिज्ञासा उत्पन्न
होला भनेर जस्तो
त्यही नै हो, हिजोको दिन समय जस्तो खराब चले पनि होइन, जे जस्तो भए तापनि अब हामी चाहिँ तपाईँले पनि आफ्नो कुराहरू खुलाउनु भयो, अब हामी चाहिँ अगाडि बढ्दैछौँ भनेर चाहिँ उसले मलाई जे जस्तो भए तापनि एउटा चाहिँ घडी उपहार दिएको, समय घडी दिएको, ल टाइमसँग अगाडि बढ्नुहोस् भनेर चाहिँ
भइसक्यो। ए
मलाई थाहै थिएन, ल
घडी दिएको छ।
त्यो घडी चाहिँ कहाँ छ?
नभन्नु
भित्र राखेको छ?
एकदम मैले पनि उसले जसरी मैले पनि विचार गरिरहेको छु नि अब मेरो
लगाउनु नि भएको
देखाएकै रहेन रहेछ दुईजनालाई।
छैन रहेछ।
मलाई थाहै थिएन,
उसले पनि के भन्छ अरे मेरो गिफ्ट मैले विचार गरेर आउँथेँ, राखिरहेकै हुन्थ्यो।
चिनो भनेर यत्तिकै राखेर छु।
अनि मैले फोटोहरूमा पनि अलिकति फुल फोटोसुटहरूमा पनि हेर्थेँ होइन, कुनै कहिले पनि जुत्ता लगाएको देखाइनँ क्या, मैले दिएको बुट लगाएको देखिनँ यति।
ठ्याक्कै गर्मी सुरु भयो नि त, लाउनै पाइनँ।
अनि सोधेँ पनि मैले एकचोटि त सोधेँ पनि त्यो बुट लिएको मात्रै नलगाउने भनेर भनेको। अनि उसले पनि राखिरहेको थियो। अनि त्यही गरेर चाहिँ यो समयसँगै होइन
माया गरेर राखेको।
भनेपछि त्यो त पुरै लकरमा छ कि अब त्यो घडी त।
अब हेर्नुपर्ने भयो सङ्कल्पले है।
अब भोलि सब खोताल्नुपर्छ।
पर्सनल लगेर हामी दिनेवाला छैनौँ नि त।
ओके, बुझ्यो हामीले, बुझ्यो। ल अब के छ सङ्कल्प र काव्याको चाहिँ के छ गिफ्ट?
हजुर, उहाँले दिनुभएको कि मैले दिनुभएको?
उहाँले दिनुभएको तपाईँले पहिला भन्नुहोस् न त।
ए उहाँले दिनुभएको चाहिँ उ त्यो के अरे एनिभर्सरी के हो त्यो, हाम्रो त्यो
यो त्यहाँ
एनिभर्सरी कार्ड
एनिभर्सरी कार्ड के, अनि पुरै मेमोरी जस्तो बनाएर
क्राफ्ट, ह्यान्डिक्राफ्ट भन्छ क्या
ए भन्दाखेरि त्यो प्रेमको एनिभर्सरी अगाडि नै दिएको हो
ह्यान्डिक्राफ्ट उ त्यो
एनिभर्सरी।
क्या?
त्यो पनि मैले पोखराबाट मगाएको। Thank you so much Aanchal
यो क्राफ्ट त्यो देखिरहनु भएको छ यहाँबाट।
creation
Pari बुनुले मलाई, मैले नभनिकन उहाँले नै म भाउजूको लागि बनाइदिन्छु है भनेर।
त्यति बेला चाहिँ एकदमै मन परेको गिफ्ट नै त्यो थियो, एकदमै
होइन, मलाई फेरि यस्तो क्या, मैले पनि उसलाई दिन्छु भनेर दिएको होइन। मेरो एकजना एकदम मलाई माया गर्ने बुनु हुनुहुन्थ्यो, अब मिडियाबैबाट मन पराउने अथवा उहाँले ह्यान्डिक्राफ्ट गर्नुहुन्थ्यो होइन। उहाँ आफैले भाउजूको एनिभर्सरी डेट आउँदैछ त है, म बनाइदिन्छु भनेर उहाँले नै मलाई कुरियर गरेर प्लेनबाट पठाइदिनु भयो। मै हेर्दा मै आफै सक भयो कि त्यति राम्रो पठाइदिएको रहेछ।
एकदमै मन परेको मलाई उहाँले दिनुभएको गिफ्ट त्यही नै हो।
त्यो त्यो
भनेको अब विवाह गरेको त एक वर्ष पुगेको छैन कि प्रेमको एनिभर्सरी?
हो, त्यो बेला चाहिँ फेरि चलेको है।
फर्स्ट सुरु सुरुमा चाहिँ सबै हुन्थ्यो फेरि
त्यो बेला चाहिँ सुरु सुरु होइन,
ए
भेट भएको एनिभर्सरी।
एकचोटि
एक वर्ष चाहिँ भयो, एक वर्ष चाहिँ भयो,
भेट भएको
एक वर्ष चाहिँ भयो।
एनिभर्सरी मनायो, सबै भयो, रोज डे पनि भयो, सबै।
रोज डे प्रपोज
अनि एउटा पोल खोलिदिउँ कि नखोलिदिउँ?
खोलिदिउँ खोलिदिउँ।
अब ट्विन्स गर्लफ्रेन्ड ऊ मेरो ट्विन्स, ऊ पनि ट्विन्स नि त होइन। काठमाडौँमा सँगै भएको बेला चाहिँ मैले उसलाई सिङ्गल विस गर्नु नपाउने कि, अब सँगै बर्थडे होइन, सँगै बर्थडे।
ए कस्तो गाह्रो।
अनि उसले मसँग एकचोटि रिसाएको थियो क्या, मलाई त
कहिलेकाहीँ चाहिँ अनि जस्ट मेरो मात्र अलिकति राम्रो क्या हुन्छ नि लेखेर गरिदियो हुन्थ्यो जस्तो लाग्छ।
सिङ्गल विस गरेनौ त भनेर मसँग एकचोटि रिसाएको पनि छ क्या। दुवैजनाको अब दुईजनाको सँगै बर्थडे छ होइन, त्यस्तो होइन।
अहिले आएर चित्त दुखाउनु भयो मेरो।
अब दिदीलाई चाहिँ भन्नु पऱ्यो त्यो कुरा, उसले चाहिँ भनेको के, उसले चाहिँ मलाई सिङ्गल विस किन नगरेको भनेर उसले चाहिँ भनेको, उसलाई चाहिँ उसँग चाहिँ भन्नु पऱ्यो त्यो कुरा। मैले दुवैजनाको फोटो राखेर विस गर्थेँ नि त। अनि
होइन कहिलेकाहीँ चाहिँ मलाई चाहिँ पर्सनली अलिक जस्ट मलाई अलिकति मन छुने टाइपको लेखेर हुन्छ नि त्यसरी गरिदियोस् जस्तो फिल हुन्थ्यो कि मलाई चाहिँ अलिक स्पेसल फिल भयो होस् जस्तो लाग्थ्यो।
म चाहिँ अनि फेरि यस्तो नि त,
अनि उहाँले चाहिँ कहिले नगर्ने।
सिङ्गल विस नगर्ने, दुवैजनाको सँगै विस गर्ने। अनि सँगै बर्थडे मनाउँदा पनि फेरि दुवैजनालाई मैले सेम सेम गिफ्ट पनि दिएको छु है।
सेम सेम
एउटा चाँदीको बाला दिएको छु।
उसलाई अलिक फरक होला नि काव्यालाई,
अनि होइन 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 होइन, सेम दुवैजनालाई मैले सेम
सेम दिनुहुन्थ्यो ब्रासलेट।
अनि काव्यालाई अलि रिस उठ्यो होला है त्यो बेला।
गिफ्ट दिने कि।
होइन त्यस्तो त्यो हुँदैन थियो हुँदैन।
त्यस्तो नहुने, यिनीहरू अब समझदार छ नि त,
समझदार है।
म चाहिँ गिफ्ट दिनबाट बचेको त्यो बेलामा थाहा नै थिएन।
समझदार छ नि त।
अनि उताबाट चाहिँ के पाउनु भएको थियो नि
ए सङ्कल्प
मैले मलाई पनि उसले दिएको भनेको
काव्यबाट?
किरिङ दिएको फोटोहरू बनाएर
एउटा सुरुमा एउटा फोटोमा त्यो के भन्छ चाबी राख्ने टाइपको एउटा फोटो राखेर
ए किरिङ किरिङ
किरिङ।
के भन्छ त्यो दिएको थियो बसमा होइन।
फोटो राखेर।
त्यो चाहिँ मेरो अहिलेसम्म पनि मेरो अफिसको दराज हुन्छ नि, पैसा यसो हिसाब किताब खाताहरू लेजरहरू राख्नेमा अहिलेसम्म पनि राखेको छु होइन। अनि सेकेन्डचोटि चाहिँ मलाई एकदम राम्रो घडी दिएको थियो होइन। त्यो घडी लगाएर फर्स्ट मैले भिडियो पनि खेलेँ होइन, भिडियो पनि खेलेँ, तर सरी भन्नुपर्छ उसलाई होइन, त्यो घडी अब राखेको ठाउँबाटै हरायो कि
ल ल, चोरी भएछ।
चोरी भयो।
सुटिङकै सेटमा अब एकचोटि कति लाउँ भनेर राखेको थिएँ, सुटिङ सेटबाटै हरायो नि। मैले उसलाई भने पनि मेरो त राखेको ठाउँबाट घडी हरायो भनेको थिएँ। त्यो घडीको चाहिँ याद आउँछ कि, त्यो घडी एकदम मलाई मन परेको घडी थियो, त्यो हरायो कि याद आउँछ।
बेसरी याद आउँछ है। समग्रमा कुराकानी गजबको भयो आज होइन, कतिको रमाइलो भयो, बोरिङ त भएन नि दिव्य काव्य?
छैन, एकदमै रमाइलो भयो, जस अलिकति एक्स्ट्रा भयो।
होइन, एकदमै रमाइलो भयो। अलिकति एक्स्ट्रा कुराकानी भयो नि त आज।
एकदम इन्ट्रेस्टिङ भयो आज।
एक्स्ट्रा पनि कुरा पनि भयो, सँगसँगै हजुरहरूलाई हामीले टाइम पनि दियौँ र हाम्रो कुरा पनि राख्यौँ र हामीले पनि हजुरहरूसँग रिक्वेस्ट गऱ्यौँ होइन। भोलि हामी पनि हाम्रो के भनौँ पार्टनर होइन, लाइक उहाँहरू पनि मिडियामा आउने इन्ट्रेस्ट देखाउनु भयो र हजुरहरूसँग कुरा फ्ल्यास पनि गर्नुभयो होइन। च्यानल खोल्नु भएको छ, उहाँहरू पनि मिडियामा हजुरहरूसँग सक्दो
हामीले पनि हाम्रो नयाँ युट्युब च्यानल खोलेको छ, सब्सक्राइब
ट्विन्स कपाललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब माया गरिदिनुहोस् होइन।
गरिदिनुहोस्, माया गरिदिनुहोस्।
उनीहरूको अब आइडियाले कतिसम्म भ्याउँछ होइन।
ब्युटिसियन हुनुहुन्छ होइन दुवैजना, एकदमै राम्रो है।
हजुर हजुर,
ल यो कपालले अझ धेरै सफलता प्राप्त गरोस्, अझ धेरै सबैको मनमा बसोस्, अहिले बसिरहेको छ र काम पनि एकदमै राम्रो राम्रो गर्दै जानुहोला। यो समय, यो कुराकानी, यो एकदम रमाइलो भेटको लागि धेरै धेरै धन्यवाद।
Thank you so much Yojana दिदी हजुरलाई होइन।
तपाईँलाई पनि ध्यान बाटो जाने
धेरै दिनदेखिबाट केही टाइम दिदीले पनि सुरुबाट नै यो कुरामा चाहिँ फेरि पछि हामी अलिकति पब्लिक भएर चाहिँ दिदीलाई चाहिँ उ नगरेको भन्ने कुरा होइन।
हाम्रो टाइम म्यानेज भइरहेको थिएन, अरू मिडियाहरू नरिसाउनु होला,
दिदीले चाहिँ बिहेको माहौलमा पनि दिदीलाई इन्भिटेसन कार्ड दिने ठुलो इच्छा थियो होइन। त्यस्तै परिवेश त्यस्तै भयो। जब बिहेको फोटो देखेदेखिबाट नै दिदीले चाहिँ भन्नुभएको थियो, दिदीले नै सोच्नु भएको थियो, भन्नु पनि भएको थियो।
त्यो इन्टरभ्यू सोचेको हो भनेको पनि हो क्या।
प्लस पछि गएर चाहिँ हामी इन्टरभ्यू दिने र भन्ने एउटा हुन्छ नि, सबैजना कन्सल्ट गरेको थियौँ। त्यो भएर चाहिँ दिदी समक्ष दिन पाइएको थिएन। प्लस मेरो अलिकति हेल्थको कारणले पनि म चाहिँ अलिकति
पक्कै पनि
उहाँको मात्रै होइन, मेरो पनि त म नि अहिले हस्पिटलै भएँ।
हुन्छ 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 ट्विन्समा चाहिँ
ट्रेन्डिङ जोडी हो नि त।
होइन, हस्पिटल गएँ नि त,
ट्विन्स।
उहाँ आँखाको प्रब्लम
ए आँखाको, ए
उहाँको पनि आँखाको प्रब्लम।
आँखाको प्रब्लमले गर्दा म पनि हस्पिटल गएँ। त्यही बिचमा हस्पिटलमै हुँदा पनि कति जर्नलिस्टहरूले कल गर्नुभएको थियो, उहाँहरूलाई मैले भनेँ, अब पत्याउनु भएन होला होइन, तर अब अहिले नै दबाईहरू देखाउनु भने देखाइदिन्छु होइन।
अझै
र अर्को कुरा के छ भने लास्टमै अब इन्डिङ भनेको योजना दिदीसँग हामी आजभन्दा 4-5 वर्ष अगाडिदेखि हामी जोडिएको होइन, सँगै काम पनि गऱ्यौँ।
अझै।
पक्कै पनि पहिलोचोटि हो नि त भाइले वर्षा राउतसँग।
दिदीको गीतमै मैले पहिले वर्षा राउतसँग यहीँबाट फ्ल्यास गर्छु, दिदीकै गीत मार्फत नै मैले वर्षा राउतसँग खेलेको थिएँ होइन। त्यो बेला मलाई सन्चो थिएन दिदी, सन्चो थिएन, तर सन्चो थिएन, त्यसको बावजुद पनि खेलेँ।
हो सन्चो थिएन त्यो बेला।
समय दिनुभयो, हामीलाई पनि दिनुभयो, हामीले पनि अलिकति समय दिने मौका पायौँ होइन। लेटेस्ट नेपाल होइन, लेटेस्ट नेपाललाई thank you so much Yojana दिदीलाई अनि हाम्रो चारैजना टिमको मार्फत चाहिँ thank you so much भन्न चाहन्छु।
हजुर सबैलाई हस्, thank you.
हस् हस्, thank you so much, thank you.
तपाईँको यसरी फोटो खिचौँ न दुईजना, उसले उसलाई।